साँच्ची नै नेपालमा जेनजि आन्दोलनले खतराको घन्टी बजाउँदैछ अथवा जेनजि आन्दोलन नेपालमा किन र के कारण? वा सबै मानिसलाई नेपालमा आज भइरहेको जेनजि आन्दोलन भनेको के हो र किन भइरहेको छ भन्ने कुरा थाहा नहुन पनि सक्छ।
त्यो बार छ नि त्यो संसद भवनको, त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरूको, यसो ठ्याक्कै हेरेर ट्याङ हाने सिधै ढल्यो भने उ त मेरो अगाडि। टाउकोमै जो चाहिँ यति देखिरहेको छ भने कहाँ पऱ्यो चाहिँ देखेन, लाग्ने साथै भुइँमा ढल्यो। अनि म दौडेर गएँ, मुखबाट पुरा वाकिरहेको थियो क्या, रगतै रगत आइरहेको थियो उसको। एउटा तिग्रामा, अनि त्यो चाहिँ अघि भर्खरको कुरा भयो होइन। अनि फेरि एकछिन एक घन्टा जति अगाडि मेरो अगाडि अर्को एकजना बहिनीलाई नि खुट्टामा लागेको छ है। त्योभन्दा अझ अगाडि फेरि एकजना भाइलाई सिधै गोली नै हान्नु छ क्या, सिधै गोली नै लागिरहेको छ क्या। तपाईँको हातमा।
सन् 1997 देखि 2012 को यो बीचमा जन्मेका यी व्यक्तिहरूलाई मानिन्छ। यसको मतलब 13 वर्षदेखि 18 वर्षसम्म पुगेका युवा युवतीलाई जेनजी भनेर भनिन्छ। आखिर जेनजी आन्दोलन नेपालमा किन आवश्यक छ? दर्शकवृन्द, आजको यस घटनामा नेपालमा जेनजी आन्दोलन किन आवश्यक छ र यसले सरकारलाई के बाधा पुर्याउँदैछ, तथापि नेपाल सरकार किन डराइरहेको छ? यसको मतलब जेनजी आन्दोलन भनेको यति शक्तिशाली पनि हुन सक्छ वा जसले केही घण्टामा नै देशका ठूला माछाहरूलाई देश छोडेर विदेशिन बाध्य हुन्छन्। अरू देशहरूका थुप्रै घटनाहरू छन्। अझ ताजा समाचार त इन्डोनेसियाको घटनाले स्मरण गराइरहेको छ। वास्तवमै इन्डोनेसियामा के भएको थियो र जेनजी आन्दोलन गर्नु पर्यो र नेपालमा पनि ठिक त्यही रूपमा किन आन्दोलन चर्काउँदैछ भन्ने बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। तर भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। जेनजी पुस्ता कुनै राजनीतिक स्वार्थको लागि आन्दोलनमा होमिने समूह होइन। जेनजी पुस्ता यति मात्र थाहा हुन्छ, उसलाई यदि सरकारले जेनजी पुस्ता विपरीतका कुनै पनि कार्य गर्न थाल्छ वा महसुस हुन थाल्छ भने आन्दोलनमा होमिन्छ। नेपालमा पनि सरकारले चालेका हरेक पाइला पाइलामा जेनजी पुस्ताले निहालिरहेको थियो। अझ त्यसमाथि पनि फेसबुक लगायत युट्युब जस्ता सूचना प्रवाह गर्ने माध्यमहरू बन्द हुन थालेपछि झनै रुष्ट भई बसिरहेको थियो र 2082 भदौ 23 गते ठिक 10 बजेदेखि माइतीघर मण्डलामा आन्दोलन गर्ने भन्दै घोषणा गर्न पुग्छ र आन्दोलनमा होमिन्छ। जेनजी पुस्ता यति पावरफुल हुन्छ, उनीहरूको उमेर अनुसार काम लगाउने हो भने कुनै समुद्रको बीच गहिराईको चट्टानभित्र रहेको हिरालाई खोसेर लिएर आउन आग्रह गर्यो भने पनि खोसेर लिएर आउने तागत राख्दछ। नेपाल सरकारलाई विगतका राजनीतिक पार्टीको आन्दोलनमा जस्तै दुई चार गोली फायर गराउने र सबै मानिसलाई सामान्य गराई केही दिनमा वार्तामा बोलाई सामान्य स्थिति जस्तै सोच्न पुग्छ। तर जेनजी पुस्ताको पावरलाई कुनै वास्ता नगरी सामान्य रूपमा सोच्नु नै सरकारले गलत गर्न पुग्छ र देशभरि नै यस्तो अवस्था हुन पुग्छ। आजको यस आन्दोलनमा होमिएका प्रहरी र जेनजी समूहको भिडन्त हुन पुग्छ र सो भिडन्तमा प्रहरीले थाम्न नसकी गोली चलाउन बाध्य हुन्छ। कोही युवाहरूको हातमा गोली लाग्छ भने कोही युवाहरूको छातीमा गोली लाग्छ र सडकमा ढल्न बाध्य हुन्छन्। यसको जिम्मा अब कसले लिन्छ? अहिलेको पुस्ता अवस्था अनुसार हेर्ने हो भने नेपालको राजनीतिक माहौल साह्रै नै दयनीय देखिन्छ। भ्रष्टाचार, राजनैतिक स्वार्थ, बेरोजगारी आदि कुराले गर्दा नेपाली जनताहरू फ्रस्ट्रेसनमा बाँचिरहेका छन्। अब सरकारले जेनजी आन्दोलनबाट केही न केही पाठ सिक्नुपर्ने देखिन्छ। होइन भने 62-63को आन्दोलनमा 17,000 जनताले देशको लागि वा यिनै भ्रष्ट नेताको सत्ता र कुर्सीको लागि बगाएको देखिन्छ। वास्तवमै 17,000 जनताले बगाएको रगत जनताको छोराछोरीले फ्रीमा पढ्न पाउनुपर्ने, फ्रीमा स्वास्थ्य उपचार गर्न पाउनुपर्ने र स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि लडेर लिएर आएका थिए। तर त्यसको ठिक उल्टो हुँदै गयो र सरकार अहिले जेनजी आन्दोलनको अवस्थामा आइपुग्नु पर्यो। दर्शकवृन्द, आजको यस घटना तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै एपिसोड लिएर तपाईँहरूबीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।